साथीहरू नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ आज मेला जाँदैछौँ, हाम्रो तीन बहिनी भीमचौर मेला, त्यही गएर भेटौँ ल। अनि आज चाहिँ हाम्रो मम्मीको पनि बर्थडे, सबैले ह्याप्पी बर्थडे भनेर कमेन्ट गरिदिनु होला। Happy birthday mummy, thank you भन्नु न, Thank you भन्नु न।
ल happy birthday mummy.
हाम्रो मम्मी कस्तो लजाउनु भयो तपाईँहरूदेखि। उहाँ चाहिँ हाम्रो भाइ चाहिँ उहाँहरू
त्यस्तो नगर्नु छ्या बेइज्जती।
ठिक छ त,
बेजेती भन्दै चाहिँ मेरो बहिनीले चाहिँ त्यो बेजेती चाहिँ होइन है साथीहरू, सबै देखाउनुपर्छ तपाईँहरूलाई, सबै सेयर गर्नुपर्छ, तपाईँहरू पनि सेयर गरिदिनु होला।
सिक्स प्याक हो सलमान खानको स्टाइल हो।
साथीहरू यहाँ चाहिँ अजी मेरो भाइ हुनुहुन्छ, अनि यहाँ चाहिँ मेरो साइला धपाको छोरा हो, उहाँ लजाएको लजाइ छ। हाई गर्दैन, high
Hi tata good bye.
Good bye भन्ने होइन,
के ब्याड बाई भन्नु त।
तिमी पनि केही भन्छ कि?
ल अब मलाई त सबैजनाले चिनिसक्नुभयो है त्यति। अनि हजुरहरूले अब सब्सक्राइब गर्नुभएकोमा धन्यवाद है। हिजो धेरै सब्सक्राइब गरेको छ, सबैजनालाई धन्यवाद।
यहाँ मम्मीलाई चाहिँ मैले ह्याप्पी बर्थडे भनेको कि म हाम्रो मम्मी कस्तो लजाउनु भयो हौ, ह्याप्पी बर्थडे अरे thank you पनि भन्नु भएन मलाई।
हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु तपाईँहरूको आशाले गरेर।
आया
सोच्नु त सन्चै लाग्दैन त, घाँटी सुके जस्तो लाग्छ। घाँटी त अलिअलि सुकिहाल्छ नि, बोल्दा घरले सुन्यो होला।
मेरो बहिनी चाहिँ धेरै पढेर होला एकदम घाँटी सुकेको छ। हेरौँ यसपालि 12को एक्जाम छ, सबैले बेस्ट अफ लक भनिदिनु होइन।
अब
अरू के हो, अरू केही भन्छ नि भन्,
भनिदिनु। अनि त्यो साथै साथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
सेयर पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु।
मेरो पनि नयाँ आइडिया आएको छ, it's me दिपिसना, सर्च गरेर सब्सक्राइब गरेर लाइक गरिदिनु होला। धन्यवाद।
मेरो पनि डान्सको भिडियो आएको छ भन् न, म खतरा नाच्छु भन्।
हेर्नु हेर्नु
ल हामी चाहिँ जाँदैछौँ मेला हेर्नु होला। हाम्रो गाउँ
भीमचौर मेला।
भेनाको आइडीमा नाचेर देखाउनु हो भन न।
हाम्रो गाउँ यस्तो छ। उहाँ ठुलो मम्मीहरू आउँदै हुनुहुन्छ।
भिनाजुले साली भनेर नाचेको हाल्नु भएको त्यो मै नै हो, हेर्न सक्नुहुन्छ। लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, भेनालाई अघि बढाइदिनु।
र साथीहरू हामी चाहिँ मामालाई आइपुग्यौँ। उहाँ मेरो भाइ कति लजाएको हो योगेश, यहाँ सबजना लजाएको लजाइ हुन्छ। यहाँ मम्मी पनि लजाउनु भएको छ, आज बर्थडे गर्ल अरे त्यही पनि लजाउनु भएको होइन। बर्थडे गर्ल भन्छ कि बर्थडे वुमन भन्छ मलाई थाहै छैन है, बिहे गरेको। अनि उहाँनिर उहाँ हाम्रो ठुलो मम्मी हुनुहुन्छ, यता हाम्रो पल्लो घरको ठुलो मम्मी।
बर्थडे ब्युटी गर्ल भन्छ, ब्युटी।
अनि उहाँ चाहिँ हाम्रो आमा आउँदै हुन्छ है, देख्नुभयो कि भएन थाहा भएन हौ, आउँदै हुन्छ हाम्रो
बिरामी भएर
ओ हाँसी हाँस्दै हुनुहुन्छ हौ।
आमा चाहिँ उहाँ काम गरेर।
मुसु मुसु।
उहाँ चाहिँ आज बिरामी हुनुभएको रहेछ, अनि रुगामर्की लागेको होला है। मलाई पनि सुरु हुँदैछ हौ रुगामर्की लाग्न, घाँटी खसखसाइरहेको छ।
तिमी माइजूलाई अलिक सन्चो भयो मलाई।
ल तिमी केही बोल्छौ कि?
अब खै पहिला त अब आमालाई हेर्दैछु है, कति राम्री हुनुहुन्छ।
मोबाइल झर्नु
अब आज मम्मीको पनि जन्मदिन, हजुर सबैजनाले पनि अब मम्मीलाई ह्याप्पी बर्थडे भनिदिनु है कमेन्टमा। ला अनुहार त कस्तो आएको, ला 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 छ्या, आफ्नो त बिउज।
जस्तो आए पनि आफ्नो अनुहार हो होइन।
हामी त जस्तो पनि राम्रो देखिन्छौँ होला।
हाम्रो आमा पनि आइपुग्नु भयो है साथीहरू। आमा यता हेर्नु न, हाई भनिदिनु न, हाई भन्नु न, त्यसो गर्नु न,
आज मेरो छोरीको जन्मदिन हो भन्नु न।
भनिदिनु त।
मेरो छोरीको आज जन्मदिन हो।
आमाले आज के दिनुहुन्छ सबैजनाले हेरौँ है।
होइन होला, जोसुकै आउनु हौ, त्यताको त के कुरा गर्नु, आफ्नो हुन्छ।
त्यो त शुक्रबार मात्रै आउँछ नि त, शुक्रबार मात्रै आउँछ नि त।
अब उसको अलिकति
ए सबैको
हिजो न अस्तिको दिन धान जुत्दै गर्दा हो नि त।
हाई
हेलो,
होइन, विराटनगर दाँत विराटनगरबाट दाँत देखाएर अनि दाँत त्यो गएको त्यहाँ बोलाइरहन्छ अरे नि
किन लुकेको
मैले यो राख्दै भनेको थिएँ त मैले त
ल्याइदिन्छ।
मिलेन नि त, उसलाई पनि आएन।
विशेष आउँछ अरे भोलि भन्दै थियो माइजू, मलाई ज्वरो आउँछ कि
राख्न राख्न मिल्दैन, मैले सबैतिर हेर्नु।
अनि अस्ति आएको चाहिँ कुन हो?
डाँटै सक्यो।
आएका छैनन् नि काठमाडौँमा छन्।
काठमाडौँबाट।
अनि अस्ति केटाकेटी
अस्ति केटाकेटी पृथ्वीको छोरो कमलाकी छोरी
ए 11 बजे भनेपछि यहाँबाट 12 बजे होइन?
ठुमक ठुमक जब हिट्छ तु पहाडीमा तुमा छमछमा पायल
केटी ल्याइराखेको छ, केटी ल्याइराखेको छ।
ल्याएको छैन, पहाड अरे।
घुङ्घरू बजन छर घुटामा लाल चरका गना तुमे चुरी छन हरा लाल चरका गना तुमे चुरी छन हरा चुनरी तेरी चम्केनी गुलाबी सरारा चुनरी तेरी चम्केनी गुलाबी सरारा।
अघिल्लो दिन गएर अघिल्लै दिन जानुपर्ने, अनि गएर राति बिहे गरेर भोलिपल्ट लिएर आएर पर्सिपल्ट केटी भयो। पहाड अरे नि त, टाढाको जोडी भन्दै थिएँ।
Thank मस्ताना
मौसम है
रंगीन नजारा,
धड़कन क्या
कहती है,
समझो इशारा,
आज से
जाने मन
दिल है तुम्हारा।
तुम्हारा।
मस्ताना मौसम है रंगीन नजारा, धड़कन क्या कहती है समझो इशारा, आज से जाने मन दिल है तुम्हारा, आज से जाने मन दिल है तुम्हारा।
ल साथीहरू, हामी चाहिँ मामलाबाट निस्केको, अब मेला जाँदैछौँ। अब आमाहरू नजाने अरे, बिरामी हुनुभएछ। अब हामी चाहिँ मेलातिर लाग्यौँ साथीहरू। अब हेर्नु होला हाम्रो मामालाई यस्तै छ, यस्तो छ। यता ठुलो मामाको घर, यता सानो मामाको घर, अनि यो चाहिँ म हो। अब हामी चाहिँ मेलातिर लाग्यौँ मामलाबाट निस्केर। अब आज हामी थोरै मान्छे छौँ, 4-5 जना मात्रै जाँदैछौँ, अरू सबैजना बिरामी हुनुभयो घरमा।
आज से जाने मन है तुम्हारा।
यस्तै छ साथीहरू। अब मेला पुगेर अब एकैचोटि मेलाको सिन मात्रै देखाउँछु ल साथीहरू। साथीहरू हामी चाहिँ मेला आइपुग्यौँ। यहाँ हेर्नु होला सबैजनाले। मम्मी चाहिँ कति उरा गर्दै हुन्छ हौ, यहाँ हेर्नु न कति लजाउनु भएको। साथीहरू हामी चाहिँ मेला आइपुग्यौँ है। अब मेला डुल्छौँ, तपाईँहरूलाई पनि अलिअलि डुलाउँछौँ, हेराउँछौँ। अब के के हुन्छ, कस्तो कस्तो हुन्छ हेर्दै जानु होला।
हाम्रो गाउँको सामान्य मेला हो, धेरै ठुलो लाग्दैन, जस्तो लाग्छ त्यति राम्रै छ।
ठिकै लाग्छ, त्यही पनि हिजो पानी परेर यसपालि त्यस्तो धेरै केही पनि छैन, ठिकै छ। त्यही पनि हेरिदिनु होला, गरिदिनु होला सबैजनाले।
सुँगुरको मासु चाहिँ धेरै छ भनौँ।
ल हेरिदिनु। यता सबै सेकुवाहरू, यता पानीपुरी, चटपटे, चाउमिन हेर्नु है मजाले। हाम्रो मेला यस्तै छ, सानोतिनो
ओ पानीपुरी हो कि के हो यो? त्यो पनि छ।
पानीपुरी, चटपटे, आइसक्रिमहरू।
अहिले त भैयाहरू छैन रहेछ पानीपुरीमा।
ल आज अब मेलाको विशेषता चाहिँ के हो मलाई पनि त्यस्तो थाहा छैन हौ। के हो? जेरी
मिठाई
ए भनिदेऊ त, भनिदेऊ।
जेरी मिठाई अरे मम्मीले भन्नुभएको चाहिँ। अब तपाईँहरूलाई के लाग्छ भन्नु होला, कस्तो लाग्छ? यस साल त रोटीपिङहरू पनि केही रहँदैछ साथीहरू,
कति सानो
त्यस्तो गेमहरू हिजो राति पानी परेर होला, केही पनि छैन।
असिना पानी
असिना पानी पर्यो अरे हौ साथीहरू। यता त इटारीमा त त्यस्तो पऱ्यो परेन थाहै भएन। राति
राति 11 बजीदेखि परेर 1 बजीसम्म।
11 बजीदेखि परेको अरे। हेर्नु न घाम पनि। हाम्रो मेला चाहिँ सबैजना हेरिदिनु होला। यसपालि त ठुलो मेला पनि लागेन छ। रोटीपिङहरू पनि केही पनि छैन साथीहरू, केही सुनेको छैन होला, राम्ररी हेरिदिनु होला लाउड स्पिकर बनाएर। साथीहरू मम्मीले चाहिँ मलाई यो किनिदिनु भएको अरे, आज मम्मीको बर्थडे, मम्मीले मलाई किनिदिनु भयो। मैले पनि किनिदिएको छु मम्मीलाई, मम्मीले पनि किनिदिनु भयो। गिफ्ट हो, सानो ठुलो हुँदैन साथीहरू, यस्तै थियो, मसँग यस्तै किनिदिएँ।
हटिया डुले जस्तो छ।
साथीहरू आज त कस्तो सानो मेला लागेछ, पानी परेर होला, हट्या जस्तै भयो आज साथीहरू।
यो त हटिया नै जस्तो लाग्यो मलाई।
कहाँ डुल्नु डुल्नु आज मेला मेला जस्तो भएन।
दिपसँग त बौलाउँदैछ आज भरे।
ओ हाम्रो मामा हाई भन्नु न, मेरो कान्छो मामा हो है साथीहरू उहाँ चाहिँ।
हाई मामा नमस्ते। दोकानमा
साथीहरू आज हेर्नु न यहाँ मेला मेलै छैन रहेछ आज। आज यस्तै रहेछ सब, राति असिना पानी परेर यस्तै भएछ हौ मेला, केही पनि लागेन छ। त्यही त आज मेलै लागेन छ हौ, कस्तो सानो पोहोर त ठुलो लागेको थियो रोटीपिङहरू, रातभरि असिना पानी पऱ्यो अरे। खेलहरू पनि केही पनि रहेन रहेछ आज त, साह्रो अल्छी लाग्यो।
अल्छी नमानी, तपाईँहरूले चाहिँ अल्छी नमानिकन हेरिदिनु होला भिडियो। अब यस्तै छ, तपाईँहरूलाई जे जे छ त्यही त्यही देखाउँदै जान्छु है साथीहरू। साथीहरू यहाँ हेर्नु है, जेरी बनाउनु भएको। उहाँ चाहिँ यहाँ तीन बहिनीको आन्टी अङ्कल हो, हामीले चिन्ने अङ्कल। उहाँ चाहिँ नेवार अङ्कल हुनुहुन्छ, यहाँ चाहिँ आन्टी हुनुहुन्छ।
भरेको कुस्तीको लागि हेर्नु न, कुस्तीको लागि पुरा तयार।
यहाँ हेर्नु है साथीहरू, जेरी,
पैसा पुग्दैन।
आधी किलो मात्र
जेरी मिठाई पेडा के के हो यसको नाम भनिदिनु। यसको नाम के हो? खजुरी। यो चाहिँ खजुरी अरे, यिनीहरू चाहिँ नामै थाहा भएन, उहाँ पनि बिजी हुनुहुँदो रहेछ। हेर्नु जुसहरू बनाउनु भएको। अब भरे कुस्तीको लागि हेर्नु साथीहरू, यहाँनिर सबै ट्र्याक्टर लगाएर यस्तो गर्दै हुनुहुन्छ। हाम्रो मेला त आज कस्तो सानो लाग्यो हौ साथीहरू, के भयो होला यस्तो यति सानो। ल साथीहरू, मैले बोलेको त सुनिन्छ सुनिँदैन। मैले एउटा मिठाई पनि चाख्न पाइहालेँ आफ्नो अङ्कलहरूकोमा।
ओइ, यो बहिनीहरूको पनि खिच्यो अरे।
तिमीहरूको ल
यही होइन, अस्ति परेन भने पैसा फिर्ता भन्नेवाला के
साथीहरू, हामी चाहिँ अब खै घर फर्किनुपर्छ होला हौ। आलुचप खोजेको आलुचप पनि भेटिएन आज। अङ्कल आलुचप कहाँ राखेको छ थाहा छ? आलुचप कहाँ बनाएको छ आज? त्यहाँ मात्रै हो?
रहेछ त।
ओ मम्मी, ऊ यहाँनिर रहेछ। तर खोइ म अङ्कल त राम्रो छैन भन्दै हुनुहुन्छ, एकचोटि हेर्नु न।
राम्रो छ।
अब हेर्दा चाहिँ कलर राम्रै छ साथीहरू आलुचपको।
यता राख्नु।
हेर्नु आलुचप यस्तो छ।
कसरी हाल्छ? आलुचप 20को तिनवटा हो। 5 रुपियाँ गोटा नि होइन?
कति अरे?
5 रुपियाँ गोटा आउँथ्यो त।
कति अरे?
20को तिनवटा।
20 5 रुपियाँ गोटा पो थियो त होइन र आलुचप त?
अनि पानीपुरी चाहिँ कसरी?
साथीहरू महँगाइ धेरै बढेछ हौ, सबै थोक। महँगाइ धेरै बढेछ, मेला भएर पनि हो कि क्या हो? हो बहिनी?
मेलामा सस्तो हुन्छ भनेर।
मेलामा महँगो हुन्छ जस्तो लाग्यो।
यो हो मेला पैसा
हामीले चिन्ने अङ्कल, उहाँ चाहिँ नेवार अङ्कल हुनुहुन्छ, यहाँ चाहिँ आन्टी हुनुहुन्छ।
भरेको कुस्तीको लागि हेर्नु न, कुस्तीको लागि पुरा तयार।
यहाँ हेर्नु है साथीहरू, जेरी,
पैसा पुग्दैन।
आधी किलो मात्र
जेरी मिठाई पेडा के के हो यसको नाम भनिदिनु। यसको नाम के हो? खजुरी। यो चाहिँ खजुरी अरे, यिनीहरू चाहिँ नामै थाहा भएन, उहाँ पनि बिजी हुनुहुँदो रहेछ। हेर्नु जुसहरू बनाउनु भएको। अब भरे कुस्तीको लागि हेर्नु साथीहरू, यहाँनिर सबै ट्र्याक्टर लगाएर यस्तो गर्दै हुनुहुन्छ। हाम्रो मेला त आज कस्तो सानो लाग्यो हौ साथीहरू, के भयो होला यस्तो यति सानो। ल साथीहरू, मैले बोलेको त सुनिन्छ सुनिँदैन। मैले एउटा मिठाई पनि चाख्न पाइहालेँ आफ्नो अङ्कलहरूकोमा।
ओइ, यो बहिनीहरूको पनि खिच्यो अरे।
तिमीहरूको ल
यही होइन, अस्ति परेन भने पैसा फिर्ता भन्नेवाला के
साथीहरू, हामी चाहिँ अब खै घर फर्किनुपर्छ होला हौ। आलुचप खोजेको आलुचप पनि भेटिएन आज। अङ्कल आलुचप कहाँ राखेको छ थाहा छ? आलुचप कहाँ बनाएको छ आज? त्यहाँ मात्रै हो?
रहेछ त।
ओ मम्मी, ऊ यहाँनिर रहेछ। तर खोइ म अङ्कल त राम्रो छैन भन्दै हुनुहुन्छ, एकचोटि हेर्नु न।
राम्रो छ।
अब हेर्दा चाहिँ कलर राम्रै छ साथीहरू आलुचपको।
यता राख्नु।
हेर्नु आलुचप यस्तो छ।
कसरी हाल्छ? आलुचप 20को तिनवटा हो। 5 रुपियाँ गोटा नि होइन?
कति अरे?
5 रुपियाँ गोटा आउँथ्यो त।
कति अरे?
20को तिनवटा।
20 5 रुपियाँ गोटा पो थियो त होइन र आलुचप त?
अनि पानीपुरी चाहिँ कसरी?
साथीहरू महँगाइ धेरै बढेछ हौ, सबै थोक। महँगाइ धेरै बढेछ, मेला भएर पनि हो कि क्या हो? हो बहिनी?
मेलामा सस्तो हुन्छ भनेर।
मेलामा महँगो हुन्छ जस्तो लाग्यो।
यो हो मेला, पैसामा धेरै नगर ढेला।
मेरो भाइले चाहिँ डरै सायरी भन्छ है, एकचोटि भन्ने त भाइ एउटा सायरी।
ए भयो बिस्तारै ए यो हो मेला, पैसामा धेरै नगर दैला तिमी।
ल भन्दैन, एउटा भन्दैन, सुन्नु भएन अरे क्या कसैले पनि। हेर्नु न साह्रो लजाउँछ हौ मेरो भाइ त। ल साथीहरू, हामी चाहिँ पानीपुरी खान आँटेको।
10को
उहाँ आन्टीकोमा चाहिँ 10को 3टा अरे। अब काहीँ काहीँ चाहिँ यस्तै हुँदो रहेछ हौ साथीहरू, महँगाइ बढेको भन्नुहुन्छ कसैले कसैले चाहिँ। यहाँ हेर्नु साथी, आन्टी हाई भनिदिनु न,
के भन्नु?
हाई भनिदिनु न।
आए हामी
उहाँ चाहिँ
पानीपुरी खान आउनु भन।
पानीपुरी खानु आउनु
उहाँको तपाईँको ठाउँ कहाँ हो अरू बेला?
बासमा।
उहाँ आन्टी चाहिँ बाँसबारीमा बस्नुहुन्छ अरे। सबैले राम्रोसँग हेरेर आइदिनु होला, खाइदिनु होला आन्टीकोमा। कस्तो छ हामी पनि चाखेर भन्छौँ। ल
मान्छे डरेर कालो भइसक्यो।
साह्रो घाम लागेको रहेछ हौ आज, डढेर डढेर भइसक्यो कालो कस्तो देखिएको छ। आज त मेला यसपालि त कस्तो सानो लागेको नि।
पानी परेर क्या
अहिले छैन, आज दुई तिन ठाउँ छ, फेरि लाग्छ बेलुका लाग्छ।
ए त्यही त, अनि आज त कस्तो यसपालि रोटेपिङहरू पनि ल्याएन छ नि।
बोला त आएन त। बोलाएको हो कि हेर्नु त योगेशले।
बोलाएको र सबैजना आउनु भनेको, मेरो भाइले चाहिँ भिडियो कट गर्नु भनेको भनेछ हौ साथीहरू, लाजले होला अनुहार पनि देखा छैन।
आइसक्रिम पनि खाउँ,
अब कसलाई मनपर्छ भनिदिनु
हजुर
आइसक्रिम पनि
है मेरो भाइ।
आइसक्रिम खाउँ कि भाइ?
कसैलाई मन पर्दैन खाने खुवाउने भयो।
आइसक्रिम खाने त खुवाउने भाइ खाने भन्छ। हेर्नु न साथीहरू, आफ्नो दिदीलाई खुवाउन छोडेर भाइलाई,
मैले तपाईँलाई खुवाइनँ, मेरो पैसा।
भाइले पनि मलाई खुवायो है आज जुस।
भाइ पिरो हाल्नु कि भाइ बहिनी? पिरो हालेको छैन, हाल्दैन।
ए कति खाँदो रहेछ हौ,
उसकै पैसा खाने त,
उसकै पैसा भयो भने मार्दैन घरले भनेपछि।
ऊ घरले भने खाने त।
साथीहरू एकदम मिठो रहेछ पानीपुरी। उहाँकोमा बाँसबारीमा खाना आउनु होला, बाँसबारीमा को को बस्नुहुन्छ।
परायमा गएको
ल साथीहरू पानीपुरी पनि खाइयो। यहाँ आइसक्रिम चाहिँ यस्तो यस्तो रहेछ,
कस्तो मिठो खाउँ कि बहिनी?
कस्तो रहेछ यो त 100 रुपियाँ होला नि।
सबभन्दा यस्तो मिठो यो 100, यो 120।
खोइ दिदी, खोइ त 40 रुपियाँ अघिको।
कुन खाना बहिनी?
साथीहरू
100, 120, 100।
खोइ आइसक्रिम खाम भनेको
यो 50 रुपियाँ गोटाको छैन।
पैसा छ मम्मी, आइसक्रिम खानु पैसा त ला, मम्मीसँग त पैसा पनि सकेछ।
यो 60 को। यस्तो सबैजना खानु न बहिनी, सबैजना यस्तो खानु न।
अब त्यस्तो त महँगाई त नखाने। अब
कति छ 100 त?
ल हेर्नु है साथीहरू, महँगो भयो।
100 हुन्न हुन्न
अनि 100 त धेरै भयो। यस्तो खाउँ।
80, यो 60, यो 80, यही फाइदा हो न त।
यो 100
यो 100 अब भयो होइन, 80मा खाएको मैले।
कन हो, 90ले खाइदिनु सबैजनाले।
यो कुल्फी चाहिँ कसरी? यो फाइदा नि त्यसो सबैभन्दा त।
सबभन्दा यस्तो मिठो हुन्छ हौ।
मिठो त हुन्छ नि, महँगो पनि हुन्छ।
मिठो त मिठो हुन्छ भाइ।
महँगो कति भन्नु?
ल के गर्नु छैन होला।
कतिजना दिनु?
नमानी
ला साथीहरू मसँग त पैसै सकेछ, मसँग पनि पैसै छैन।
कुन दिनु भन्नु त?
तपाईँसँग छ नि पैसा?
कतिजना? ए पाँचजना, पाँचजना खाऊ।
यो कति? यो 60 होइन होला, 50 पो होला त।
50 बेसी।
उहिलेको छ 10 रुपियाँ हालेको छैन?
अनि यस्तो क्वालिटी बेला कहाँ पाउँछ त?
यो चाहिँ कतिको हो यो?
यो 40 को।
त्यो त 30 रुपियाँ हो।
उहिले यो 40 खाएको।
दिनु न 30 रुपियाँमा आउँछ।
30 रुपियाँ दिनु न, दुईवटा लान्छौँ हामी क्या।
ल साथीहरू हामी चाहिँ हेर्नु मेलाबाट फर्किसकेको।
बरफ खाँदैछु भने
अब यहाँ हाम्रो मेरो बुढा चाहिँ बरफ खाँदै, सबैजना बरफ खाँदैछौँ। म नि खाँदै थिएँ, मेरो चाहिँ सक्यो है, कति छिटो सक्यो। 20 रुपियाँ अरे हौ साथीहरू। बरफलाई पनि कति धेरै महँगो भएछ हौ सामानहरू। पानीपुरी चाहिँ सस्तै लाग्यो, अरू सबै महँगो। हामी त फर्केको, अब एकैचोटि अब मामला जान्छौँ। अब मामला जान्छौँ, मामलामा पुगेर अनि फेरि भेटौँला है साथीहरू। ल साथीहरू हामी चाहिँ मामला आइपुग्यौँ मेलाबाट। लास्टै आज बड गर्मी रहेछ।